अमरेश सिंह भन्ने त्यस्तो व्यक्ति हो जसको नाम यो पछि संसद पुनर्स्थापना भएपछि 10 जना काङ्ग्रेस थप्नु पर्दाखेरि शेखर कोइरालाको नाम हटाएर गिरिजाप्रसाद कोइरालाले अमरेश सिंहको नाम राखेका थिए। विद्यादेवी भण्डारीलाई अगाडि बढाएकै केपी ओलीले हो। एक हो, दुई हो, तिन हो। यो बजेट त 4-5 जनाहरूले लुटेर लगिरहेको थिए, आफ्नो जिल्लामा लुटेर भागिरहेको थिए, अनि बाटोमा लुटेर धेरै बोकेर जाँदा काहीँ काहीँ खसेको मात्रै अरू ठाउँमा त। विद्या भण्डारीलाई एमालेको अध्यक्ष बनाउनको लागि अन्तर्राष्ट्रिय राजनीति भिडेको छ। केपी ओलीले के गर्दैछन् भनेदेखि मैले नै भनेर गरेको देखेँ भने मसँग फेरि रिसाउँछन् साथीहरू, मैले भनेको देखिनु भएन, तपाईँ आफ्नै किसिमले अगाडि बढ्दै जानुहोस्, अन्तिममा पऱ्यो भने म तपाईँलाई सहयोग गरौँला, म भविष्यको राष्ट्रपति, तपाईँ भविष्यको प्रधानमन्त्री, ल साटोपाटो गरेर बसौँ। एउटा विकल्प एमाले भित्र तयार गरिराखेको मात्रै उनले, यो मिलापत्रमै भएको, दुईजनाको सेटिङमै भएको, म राष्ट्रपति तपाईँ प्रधानमन्त्री भनेकै हो होइन, तपाईँ पार्टी अध्यक्ष भनेकै हो, तर केपी ओलीले एक वर्ष पछाडिको डेटमा भनेको गर्ने भनेर उनले चाहिँ अहिले खोजिरहेको छ, त्यति मात्रै फरक हो। झगडा गरेर हामी जाउँ, तर लास्टमा हामी फेरि नेपाल आर्मीसँग विवाद भएर रक्षा मन्त्रीबाट राजीनामा दिनुपर्ने मान्छे भन्ने त्यही हो तपाईँले भनेको ईश्वर पोखरेल होइनन्, तिनलाई अब नेपाल आर्मीले प्रधानमन्त्री हुन दिन्छ? कल्पनै नगर्नुहोस्। नामै गलत राखेछन् ईश्वर भन्ने भन्ने भएको छ नि त अहिले हामीलाई उनको कर्तुतहरूले गर्दाखेरि। तपाईँलाई शेरबहादुर देउवाजी तपाईँलाई लाग्छ कि रमेश लेखकले केही गरेकै छैन भन्ने लाग्छ भने तपाईँ त्यति कन्फिडेन्ट हुनुहुन्छ भने संसदीय समिति किन नबनाइदिए त? वाइ प्रचण्डले पनि केही दिन अगाडि तपाईँलाई थाहा छ, केही महिना अगाडि केपी ओलीको नेतृत्वमा हामी जाँदै जाँदैनौँ, विद्यादेवी भण्डारीको नेतृत्व भने हामी जान तयार छौँ भनेर चाइनिजहरूलाई हिन्ट दिएपछि चाइनिजहरूले बोलाएकै हो। त्यसैले प्रचण्डको कुरा पनि हावामा टाइँ टाइँ फिस। बाबुराम भट्टराई भन्दा जसरी मेरो दिमागमा भारत भन्ने आउँथ्यो, पहिले तपाईँलाई भन्थेँ, शेरले नि जतिसुकै गरे पनि घाँस खाएर बस्छ। रमेश लेखकलाई कारवाही गर्नको लागि हस्ताक्षर सङ्कलन गरेको हुन्थ्यो के? रविलाई अदालतले अदालत मुद्दा चलिरहेको विषयमा भावुक नेपाली नागरिकहरूलाई हस्ताक्षर सङ्कलन गर्न लगाउने हो। अदालतमा चलिरहेको मुद्दामा गर्नको लागि पैसा उठाइरहेको छ, यो रोक्न पाऊँ भनेर सर्वोच्च अदालतमा मुद्दा हालिदियो भने के हुन्छ? कुनै पनि बेला जसरी माधव नेपाललाई 35 लाखै जरिमाना भए पनि के अरे धरौटी भएर राख्न लगायो नि त, पत्ता त साफ गरिदिइसके होइन, पत्ता भए साफ गर्नु भन्छु म चाहिँ फेरि त्यसलाई होइन। अब तर प्रचण्डलाई पनि त्यही हालत गराउन खोज्दैछन् केपी ओलीले। अब पनि लोभ गरिरहेछन् कि अब पनि प्रधानमन्त्री हुन पाउँछु कि भनेर भारतको विरोध गर्दैनन्, त्यहाँ हाम्रो आपत्ति हो क्या। हुन त ती सुकुम्बासी नेता न हुन्। मैले के हो तपाईँलाई माधव कुमार नेपाल भनेको सुकुम्बासी नेता भनेको थिइनँ। उप प्रधानमन्त्री नपाएको झोकमा उपेन्द्र यादवले आफ्नो पार्टीलाई समर्थन फिर्ता लिन बाध्य बनाए। केपी ओली त एउटा टुल्स मात्रै हुने भारतको लागि त। धन्न उसले आँखा जुधाएर कुरा गरेछन्, त्यसले गर्दा केपी ओलीलाई धन्यवाद दिनुहोस्। केपी ओली गइहाल्नु भयो भने कालापानीको कुरा उठाउनुहोस् भन्छु म चाहिँ। भविष्यमा राष्ट्रपति हुने हो भने कालापानीको कुरा उठाउनुहोस्। मभन्दा हिम्मतिलो मान्छे केपी ओली हो भने म स्वीकार्छु क्या त्यो चाहिँ। फेरि नेपाली जनताले तपाईँले जतिसुकै भ्रष्टाचार गरे पनि मतलब हुँदैन, तर कालापानी हाम्रो भनेर बोलिदिनु भयो भने सबै मिना हुन्छ क्या। जनता यस्ता छन्, जनता यस्ता छन् के। सुनिल शर्मालाई त भविष्यमा एकजना मान्छेले मलाई भन्थे राष्ट्रपतिमै उठाए पनि जित्छन् भन्दै थिए। सुनिल शर्माले त अब काङ्ग्रेसको पदाधिकारीको कुनै सिटमा उठ्यो भने पनि चुनाव जित्छन्। हेर्नुहोस्,
के पाक्दैछ डाक्टर साहब राजनीतिमा खिचडी?
केपी ओलीले ह्याट्रिक गर्नुपर्छ भनेर मैले भनेकै हो। दुईपल्ट संसद भङ्ग गरे, एकपल्ट अहिले पनि गरे हुन्छ भनेर भन्दै थिएँ। आज आएर प्रचण्डज्यूले भन्नुभयो कि त्यही गर्न आँटेको भनेर। हो, सक्यो भने त्यही गर्छन्, तर के गर्नु, दुईपल्ट गरेको सर्वोच्चले रोकिदियो, परमादेश जारी गरेर तपाईँले भने मान्छे प्रधानमन्त्री बनाइदियो। त्यसैले त्यतिखेर पो आफ्ना राष्ट्रपति थिए, जे गरे पनि हुन्थ्यो। अब अहिले आफ्नो राष्ट्रपति छैनन्, राष्ट्रपतिले रोकिदिन सक्छन्, के गरिदिन सक्छन्। त्यसले गर्दाखेरि राष्ट्रपति दाहिने नभएको बेलामा संसद भङ्ग असम्भव। एउटा कुरा त विचार गर्नुहोस् है। दोस्रो कुरा, त्यसैले अहिले तपाईँले भन्नु यो कुरा, प्रचण्डले भन्नु कुरा राजनीतिक उद्देश्य मात्रै हो। उनले अहिले संसद भङ्ग र बरु तपाईँले अघि भन्नुभयो उपेन्द्र यादवको पार्टीले फिर्ता लियो, उहिले फिर्ता लिनुपर्ने, किनभनेदेखि उनको उद्देश्य के थियो थाहा छ? आफू सीके राउतसँग हारे पनि उपराष्ट्रपतिमा बङ्कर रूपी बाह्रमा जितेका मान्छेलाई गौड के अरे गोराखेत भन्छ क्या त्यो मधेसको भाषामा, धेरै भोट स्वार स्वार भोट आउने ठाउँ चाहिँ आफ्नो पक्षमा, त्यो गोराखेत भएर रहेको बारा जिल्लाको त्यहाँको सांसदलाई उपराष्ट्रपति बनाएर भए पनि आफू त्यहाँ उठेर पनि सांसद जिते। यसको एउटै उनको उद्देश्य थियो उप प्रधानमन्त्री हुने, तर उसलाई उप प्रधानमन्त्री हुन दिएनन्। केपी ओलीले घुमाएको घुमाए घुमाएको घुमाए घुमाएको घुमाए पारिदिए। उसलाई दिँदै नदिने भए किन दियोस्, दिन पनि फेरि, किनभनेदेखि अमेरिका दाहिना छैन अहिले उसको पक्षमा, यो प्रो चाइनिज भइसकेको छ भन्ने अमेरिकालाई लागेको छ। अनि यसलाई किन दिने भनेर उसलाई दिइरहेको छैन, किन जसले यो सरकार बनाइदियो त्यसलाई उसलाई पदमा नलैजा, उसका मान्छेहरू लैजा भनेर भनिदिइरहेको छ। भारत पनि रोकिरहेछ उपेन्द्र यादवलाई। भनेपछि उपेन्द्र यादवले त्यो नपाउने भएपछि त्यो रिस, अब पाइने कहिले पाउने मैले भनेर अब फेरि अर्को ठाउँ जित्ने हो कि नजित्ने हो भन्ने छ नि त उसलाई। त्यो भएपछि उनले आफ्नो व्यक्तिगत स्वार्थले समर्थन फिर्ता लिएको, उप प्रधानमन्त्री नपाएको झोकमा उपेन्द्र यादवले आफ्नो पार्टीलाई समर्थन फिर्ता लिन बाध्य बनाए एउटा कुरा। तर यसले के गर्यो सिर्जना दुई ठाउँमा गर्यो। एउटा त राष्ट्रिय सभामा अब सरकारको बहुमत गुम्यो, सरकारको अब रणनीति के भन्ने एउटा भयो। अर्को त के हुन्छ भने कुनै समर्थन गर्ने पार्टीले फिर्ता लियो भने विश्वासको मत लिनुपर्छ भन्ने नैतिकता छ नि त, नैतिक धरातल। अनि अब केपी ओलीले के विश्वासको मत लिने त? लिनुहोस्, लिनुपर्छ, प्रजातान्त्रिक नर्म्स देखाउनुहोस्, किनभने तपाईँ धेरै बदनाम भइसक्नु भएको छ नि त। अब त्यो लिदिएर फेरि बहुमत त आउँछ, थाहा छ, काङ्ग्रेसले पनि दिन्छ, उसले पनि दिन्छ, त्यही पनि एउटा प्रक्रिया पुरा गरिदिनुहोस्। लिएनन् भनेर फेरि प्रचण्डलाई गाली गर्ने अवसर अथवा उपेन्द्र यादवलाई गाली गर्ने अवसर नदिनुहोस्, त्यो चाहिँ एउटा हो। तर यो दुईटाको लफडाले, किनभने तपाईँले हेर्नुभयो भने संसदीय प्रक्रिया हो क्या अहिले। संसदीय प्रक्रियामा, अहिलेको संसदीय प्रक्रियामा के छ भनेदेखि बहुमत भएसम्म केपी ओलीको विरुद्धमा जतिसुकै शेर बनेर गाली गरे पनि, हात्ती भनेर लम्किए पनि हुने केही छैन। त्यसैले प्रचण्डको कुरा पनि हावामा टाइँ टाइँ फिस, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि हावामा टाइँ टाइँ फिस, राप्रपाको कुरा पनि त्यही हो, उपेन्द्र यादवको कुरा त्यही हो। जबसम्म काङ्ग्रेस साथमा छ तबसम्म कुनै किसिमको श्रापले केपी ओलीलाई ढाल्न सक्दैन। केपी ओलीलाई ढाल्नु छ भने कि त गड रिभोल्युसन हुनु पर्यो, कि त तपाईँले अब के गर्नु पर्यो भनेदेखि काङ्ग्रेसलाई फकाउनु पर्यो, काङ्ग्रेसलाई प्रतिपक्षमा के अरे आफ्नो पक्षमा ल्याउनु पर्यो, अथवा काङ्ग्रेसकै शेरबहादुर
होइन, काङ्ग्रेसकै कतिपय नेताहरू अब यो एक वर्ष जति पुग्न आँट्यो यो सरकारको, एक दुई दिन बाँकी छ, यो परिस्थितिमा असन्तुष्ट छन् नि त, सरकारको नेतृत्वप्रति ठुलो कुण्ठा व्यक्त गरिरहेका छन् नि।
हो। मन्त्रीले, कुनै मन्त्रीले गरेको छ?
मन्त्री त किन व्यक्त गर्छन्? व्यक्त गरे एकजना कान्छाराम तामाङले डाँडा कटे।
हो, त्यही त मैले भने मन्त्री के हो भने मन्त्री नपाएको झोकमा जसले पनि गर्छ। चन्द्र भण्डारीले विरोध गरे भन्दैमा अब हामी चन्द्र भण्डारी पक्षमा लागेर हिँड्ने मिल्छ? किनभनेदेखि चन्द्र भण्डारी जतिखेर सुशील कोइराला र गिरिजाप्रसाद कोइराला थिए त्यतिखेर उनले कति हालीमुहाली गर्थे, त्यसको रेकर्ड गऱ्यो भने 2 दिन बोल्नुपर्छ। त्यसैले ती पनि आउटडेटेड औषधि हुन्। हेर्नुहोस् उसको पक्ष त त्यसै तपाईँ अमरेश सिंहको कुरा गर्नुभयो भने टिकट पाएन, स्वतन्त्र उठे, ठिक छ, तर अहिले बोलेको कुरा उनले पहिले गरेको गतिविधि हेर्नुहोस् त। अमरेश सिंह भन्ने त्यस्तो व्यक्ति हो जसको नाम यो पछि संसद पुनर्स्थापना भएपछि 10 जना काङ्ग्रेस थप्नु पर्दाखेरि शेखर कोइरालाको नाम हटाएर गिरिजाप्रसाद कोइरालाले अमरेश सिंहको नाम राखेको थिए। भारतको डरले छुल छुल भएर शेखर कोइरालाको नाम हटाएर राखेको। हेर्नुहोस् है, त्यस्तो व्यक्ति 12 बुँदेको ठेकापट्टै मै गर्थेँ भने जस्तो गर्छन् उनले। भारतको एम्बेसीको, भारतको पैसोको स्कलरसिपमा पिएचडी गरेको व्यक्ति कहाँ जेएनयुमा बाबुराम भट्टराई जस्तो भयो नि त। अनिखेर बाबुराम भट्टराई र बाबुराम भट्टराई भन्दा जसरी मेरो दिमागमा भारत भन्ने आउँथ्यो पहिले तपाईँलाई भन्थेँ, अमरेश सिंह भन्दा पनि दिमागमा भारतै आउने हो।
अमरेश सिंह त स्वतन्त्र व्यक्ति,
स्वतन्त्र व्यक्ति भयो, कसरी स्वतन्त्र भए?
स्वतन्त्र सांसद होइन नि त उनी।
जितेको स्वतन्त्र अहिले जिते, तर टिकट नदिएर स्वतन्त्र जिते, तर स्वतन्त्र हुन् भन्ने कुरा 12 बुँदेको जसले हर्ताकर्ता भयो त्यो मान्छे स्वतन्त्र हुन्छ? पत्याउनुहुन्छ? जसले 12 बुँदेको लागि हली बनेर काम गर्यो, पसिना पसिना जुटाएर काम गर्यो,
होइन, हिजो जे भए भयो, अब म देश र जनताको लागि समर्पित भएर काम गर्ने भन्नुभएको छ उहाँले एक ठाउँमा।
त्यो शेरले नि जतिसुकै गरे पनि घाँस खाएर बस्छ। त्यो त के हो, म त्यो त के गरेको थाहा छ त अहिले? अहिलेको माहौल, सोसियल मिडिया अथवा मान्छेहरूले गर्दा अहिले बाँच्छ त्यो आफ्नो पुरानो कुरा फेरि नकोट्याउनु भनेर आफू थेगिनको लागि। मैले त्यसको एउटा घटना सुनाउने गरेको छु के, एउटा एसपी साहेबलाई गाली गर्दै थिए पर उसले जुलुसले, गेटमा पुरा महिलाहरू थिए, हामी त्यहाँबाट निक्लिनु पर्ने भयो। अब महिलाहरूले निक्लिदिँदैनन्, अब के गर्ने उपाय लगाउने? पत्रकार साथीहरू निक्लि, पत्रकारहरू गएको रिपोर्टिङ गर्न, अब त्यहाँ बस्नु भन्दा फ्याक्स गर्न जानु पऱ्यो नि न्युज त। अब न्युज फ्याक्स गर्न जाने बाटै छैन, पुरा घेरेको छन्, हजारै मान्छे छन्। अब के गर्ने त भन्दाखेरि यसो गरौँ न, यिनीहरू एसपीको विरुद्धमा जुलुस लाउँदैछन् नारा, हामी पनि एसपीको लागि गाली गर्दै हिँड्थ्यौँ भने बाटो छोड्ला नि भनेपछि अनि एसपीलाई गाली गर्दै हामी निक्ल्यौँ, अनि बाटो छोड्यो हामीलाई तिनीहरूले। अनि हामी बाटो बाहिर गयो, बाहिर गइसकेपछि हामी गाली गर्न बन्द, हामीलाई रिपोर्टिङ गर्न जानु थियो। त्यो टेक्निक अपनायो क्या हामीले, त्यो क्षणिक टेक्निक जसको विरुद्धमा उनीहरू लागिरहेछ मास जनता जसको विरुद्धमा लागिरहेका छन् त्यसको विरुद्धमा लागिदिएर सूचना कलेक्सन गर्ने मान्छेहरू नि तिनीहरू मान्छे भनेको। त्यसो हुँदैन। सत्य कुरा त तपाईँ रविको पक्षमा मान्छे कति लागेका छन्, तर म रविको टिना हिरो हो भनेको भने गर्छु नि त। रवि दुधले धोएको चोखो मान्छे होइन, नटवरलाल प्रवृत्ति उनको पनि छ भनेर मैले बारम्बार तपाईँहरूलाई मैले भनेँ नि।
तर रविको त्यो अपिल 10 लाख प्रति छाप्ने र भटाभट हस्ताक्षर सङ्कलन गरेर सरकारलाई दबाब दिने रणनीतिमा रासोपा देखिन्छ नि।
10 लाख प्रति छापेको पैसा धुर्मु सुन्तलीले उठाएको जस्तै हो यो पैसा। धुर्मु सुन्तलीले उठाएको पैसा पछि गएर के भयो? धुर्मु सुन्तली कति बेइज्जत भयो? भावुक नेपालीहरू, बाहिर बसेका नेपालीहरूलाई भावुक बनाउँदै घरमा आमा बुवा बिरामी होलान् होइन, घरको कति कर्जा सैकडा 5मा ब्याज लिएर गएको होला, सम्पत्ति कहाँ राखेको होला, तर उनीहरूलाई भावुक सोसियल मिडियाबाट बनाएर उनीहरूसँग चन्दा भने क्युआर कोड हालेको हो नि त। क्युआर कोड हालेर चन्दा मागेर अनि त्यो भावुक मानिसहरूलाई पैसा तान्ने, एक त त्यसै पनि उनको जादुगर मान्छे हो नि त्यो त। नटवरलाल भनेको जादुगर थियो, त्यो भएर नटवरलाल प्रवृत्ति देखाएर मान्छेलाई भावुक बनाएर पैसा, त्यो सुन्नुहोस्, त्यो उनको विज्ञप्ति चाहिँ के भने उनलाई रविलाई बचाउनु भन्दा बरु रमेश लेखकलाई कारवाही गर्नु भन्ने कुरामा बरु पैसा मागेको हुन्थ्यो के। रमेश लेखकलाई कारवाही गर्नको लागि हस्ताक्षर सङ्कलन गरेको हुन्थ्यो के। रविलाई अदालतले अदालत मुद्दा चलिरहेको विषयमा भावुक नेपाली नागरिकहरूलाई हस्ताक्षर सङ्कलन गर्न लगाउने हो भन्नुहोस् त तपाईँले आफै, त्यो त मिल्दैन नि त। इथिक्सले मिल्छ? हामी पत्रकारितामा के भन्छौँ? अदालतमा चलिरहेको मुद्दामा प्रभावित गर्ने गरी नलेख्नु भन्छौँ। राजनीतिक पार्टीले त्यो प्रभाव त्यसमा चाहिँ के गर्ने त अब त्यहाँबाट? अब कसैले अहिले मुद्दा हालिदिएर यसरी अदालतमा चलिरहेको मुद्दामा गर्नको लागि पैसा उठाइरहेको छ, यो रोक्न नपाऊँ भनेर अब सर्वोच्च अदालतमा मुद्दा हालिदियो भने के हुन्छ? सर्वोच्च अन्तरिम आदेश जारी गरेर यसरी अदालतमा चलिरहेको कुरामा विवाद उठाएर साइन कलेक्सन गर्नको लागि जुन चन्दा उठाइएको छ त्यो तत्काल बन्द गर्नुहोस् भनेर भनिदियो भने के हुन्छ? अदालतसँग यिनीहरूले भने प्रजातन्त्रदेखि मतलब छैन क्या, एउटा हुल छ, हुल। अब यो हुलसँग त जङ्गलमा हिँड्ने बाँदरको हुलसँग हामी डराउँछौँ कहिलेकाहीँ। अलिकति केही छन् जस्तो त्यो सांसदहरू छन् नि त्यहाँनिर 19-20 जना, फेरि घिउ मान्छे छन् तिनीहरू, तर उनीहरू पनि बिचरा बाध्य छन् रविको छत्रछायामा बस्नु परे जस्तो। एक थान रविको लागि 20 थान सांसदहरू सधैँ जान खोज्दैछन्, यो गलत हो। सोभिता गौतम ठिक हुनुहुन्छ, त्यहाँ सुमना श्रेष्ठ ठिक हुनुहुन्छ, भनेपछि 101 छन् 20 जना के, सबैलाई हामी सलाम गर्न सक्छौँ 20 जना, तर एउटा रविको लागि तपाईँहरू सती नजानुहोस्। रविको निष्पक्ष भएर आयो भने हामी स्वीकार गर्छौँ, किनभने अदालतले के अरे गरेर सफाइ दियो भने। तर अदालतले सफाइ नदिकन मुद्दा चलिरहेको बेलामा हामी अन्धभक्त भएर जानु भनेको तपाईँ जस्तो बौद्धिक व्यक्तिहरूको यो चलन ठिक भएन भन्नु त पाइयो नि त। उनलाई निष्पक्ष बनाउनको लागि तपाईँ अदालतलाई बदनाम नगर्नुहोस्, अदालतमा चलिरहेको मुद्दाको लागि पैसा नउठाउनुहोस्। कति लाख छाप्छु भने अरे त्यही पैसा छाप्ने हो,
10 लाख त्यो अपिल छापेर अब जनतामा लाने भनिसकेको छ। उनीहरूले भटाभट हस्ताक्षर अभियान सङ्कलन गरिरहेका छन्। यो एउटा पाटो छ। तर सँगसँगै सदनमा उनीहरूले उठाएका जे मुद्दा विषय जे छन् नि डाक्टर साहब, त्यसले चाहिँ खास गरिकन यही भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति वा न्यायिक समिति भने त्यो प्रकरणमा चाहिँ रासोपाले लिएको स्ट्यान्ड कस्तो छ अहिले?
त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ गर्दैन। मैले त्यसैको लागि पैसा उठाएको हुन्थ्यो क्या, यो हस्ताक्षर सङ्कलन त्यसको लागि गरेको हुन्थ्यो भन्दैछु त म त। त्यो किन गणतन्त्रमा त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई उठाएको कुनै पनि मागमा म समर्थन छु, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाओस्, चाहे त्यो राप्रपाले उठाओस्, चाहे सिके राउतले उठाउन्। सिके राउतले के भन्छ सुन्नु भएन, लुट्न गएको भनेर संसदको सिके राउतले त्यो जुन बजेट छ त्यो बजेटमा के भन्यो त भन्दाखेरि यो बजेट त 4-5 जनाहरूले लुटेर लगिरहेको थिए, आफ्नो जिल्लामा लुटेर भागिरहेको थिए, अनि बाटोमा लुटेर धेरै बोकेर जाँदा काहीँ काहीँ खसेको मात्रै अरू ठाउँमा त यो त लुटेको हो, लुटेको कहाँ बजेट हो यो भनेर कस्तो मजाले भन्यो के उसले।
होइन, बजेटमा त योभन्दा अगाडि पनि त यी विवादहरू आएकै हुन् नि। जो पहुँचवाला जो पारवाला छ उसले आफ्नोतिर लग्ने खन्याउने अरूलाई। अब तिनै डाक्टर अमरेश कुमारकै एउटा अभिव्यक्ति 72वटा जिल्ला लिजमा दिउँ भन्दा कत्रो लफडा पर्यो।
होइन त्यो त फेरि रिसाएको झोकमा राष्ट्रियताको विरुद्ध कुरा गर्न पाइँदैन नि त। रिसाएको झोकमा यो भारतलाई भारतमा मिसाइदिउँ भन्नु पाइन्छ त?
अनि त्यसको थिम चाहिँ नि फेरि त्यसो भए किन 72वटा जिल्लालाई चाहिँ दिँदैनौँ, 4वटा जिल्लामा किन हाल्छौँ भन्ने कोणबाट त्यो थिममा जाँदाखेरि त त्यो देखिँदैन।
होइन, त्यो उसले त्यो भन्ने सेन्समा, यो सेन्समा, यो आशयमा भनेको भनेर उसले भन्नु पऱ्यो क्या। त्यहाँनिर भन्ने कुन शब्द कसरी बोल्ने, कसरी ल्याउने, कसरी चिप्लिने, त्यसको उदाहरण अरू पनि हुनसक्थ्यो नि त। त्यो दिनलाई तपाईँले जसरी सिकेर आउँथ्यो पनि त्यही दियो त। डकैत चारजना डकैत चार पाँचजना डकैत डाकाहरूले लुटेर लिएर गयो आफ्नो आफ्नो जिल्लामा। लुटेर जाँदाखेरि धेरै बोकेर जाँदा बाटोबाट झरेको मात्रै अरू अरू जिल्लामा झरेको बाटो जाँदाखेरि पाएन।
अरूले यसो त्यस पछाडि पाए।
त्यसो भनिसकेपछि त्यो कस्तो राम्रो सटिक एन्सर थियो। अब यो लिजमा दिउँ अरे भन्ने खोजेको के भने लिजमा दिनको लागि भर्ना भएको व्यक्ति हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
खै त्यो अब विषय अगाडिकै हो डाक्टर साहब, तर अहिले यतै चाहिँ राष्ट्रिय राजनीतिको जे हामीले चर्चा गर्दै थियौँ, ठ्याक्कै जसपाले सरकारको समर्थन फिर्ता लिनु, प्रचण्डको यो अभिव्यक्ति आउनु, अनि प्रचण्डले अर्को एउटा पनि के भन्नुभएको थियो भने कि साथीहरूले मेरै विरुद्ध बुझ्दै बुझ्दैनन् घेराबन्दी गरिरहेछन् भनेर। त्यो के विषयको घेराबन्दी भने यो दुई बुँदे भिजिट भिसा प्रकरणलाई लिएर प्रचण्ड विरुद्ध घेराबन्दी भएको हो कि प्रचण्डको चरित्रले जे दिएको त्यसको चाहिँ नि प्रवृत्तिको विरोध विरुद्ध घेराबन्दी देखिँदैन।
होइन, त्यो त दुई बुँदे नभएको पनि उनको घेराबन्दी भएकै हुन्थ्यो। उसले त्यो एउटा बहाना मात्रै गरेको, मैले दुई बुँदे गरेँ भनेर मलाई घेराबन्दी गरेँ पार्टीभित्र, मलाई जेल चाहिँ नहालै भनेको, त्यो चाहिँ भित्रभित्र जेल हाल्ने प्लान छ भन्ने जुन छ नि केपी ओलीले, त्यसलाई केपी ओलीको रिस्क कम गर्नको लागि हेर्नुहोस् त त्यही दुई बुँदे गरेँ मलाई यहाँ घेराबन्दी गरेँ भनेर त्यो चाहिँ देखाउनु खोजेको मात्रै हो क्या। त्यो चाहिँ किनभने स्याल प्रवृत्ति हो, त्यो चाहिँ बाटो के अरे उसलाई चाहिँ फकाउनु खोजेको। तर धुर्त छन् फेरि हाम्रो केपी ओली पनि। केपी ओलीले कुनै पनि बेला जसरी माधव नेपाललाई 35 लाखै जरिमाना भए पनि के अरे धरौटी भएर राख्न लगायो नि त, पत्ता त साफ गरिदिइसके होइन, पत्ता भए साफ गर्नु भन्छु म चाहिँ फेरि त्यसलाई होइन। अब तर प्रचण्डलाई पनि त्यही हालत गराउनु खोज्दैछन् केपी ओलीले भन्ने चाहिँ आइसक्यो, मैले भनेको होइन, फेरि त्यो वर्षमान पुनले नै भनिसकेका छन् प्रचण्डलाई पनि पक्राउ गर्नेको लागि प्रपञ्च गरिरहेको छन् भनेर होइन। अब गल्ती गर्नेलाई प्रपञ्च त गरिहाल्छन् नि, गर्दैनन् र? गल्ती गर्नेलाई प्रपञ्च गरिन्छ, उसले गल्ती गरे होला। अब त्यसो भएपछि हामी के गर्नु पर्यो भनेदेखि उनलाई हामीले कहिले पनि प्रचण्डलाई, उनी राष्ट्रवादी मान्छे हुन् प्रचण्ड हेर्नुहोस्, तर नेपालमा राष्ट्रवादी मात्रै भएर नहुँदो रहेछ भनेर उनी बाबुराम भट्टराईले जे भने त्यही मान्ने भएर 12 बुँदेमा गएको हुन्। फेरि यो पनि हेर्नुहोस्, नत्र राजा ज्ञानेन्द्रसँग मिलेर जाने प्लान गरिसकेका थिए। राजा ज्ञानेन्द्रसँग त मिल्न आर्टिस्ट भनेर झगडा गरेर भारतले तँलाई ठिक लगाइदिन्छु भनेर गोर्खेलौरी देखाएपछि डराएर उनी भारतले जे भन्यो त्यही मानेर 12 बुँदे सम्झौता अन्तर्गत 62 आन्दोलन राजाको विरुद्धमा गएका हुन्। तर उसलाई भित्रदेखि थाहा छ कि म अब भारतको चङ्गुलमा फसेँ, म त निक्लिन सक्दिनँ किनभने म फसिसकेँ, मलाई कुनै मुद्दाको डन्डा देखाएर फेरि मलाई फसाइदिन्छ, मैले भारतको हजुरिया गर्नै पर्छ।
हजुर।
तर नेपाल सतीले सरापेको देश रहेछ, म जस्तो राष्ट्रवादीलाई भारतको गुलामी नगरेर मन्त्री प्रधानमन्त्री हुन दिएनन्, त्यस्तै तपाईँहरू चाहिँ अब भारतको गुलामी नगर्नुहोस् भनेर उसले भनिदिनु पऱ्यो नि। अब पनि लोभ गरिरहेछ कि अब पनि प्रधानमन्त्री हुन पाउँछु कि भनेर भारतको विरोध गर्दैनन्। त्यहाँ हाम्रो आपत्ति हो क्या। बुढेसकालमा तपाईँ पनि भारतको विरोध, भारतले गरेको गल्ती कमजोरीको विरोध गर्नुहोस् प्रचण्डज्यू, अथवा राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर बुढेसकालमा आएर जुन बिपीले भनेका थिए नि, तपाईँ पनि बिपीको उत्तराधिकारी बनेर राष्ट्रियताको मामलामा अब हामी राज संस्था र हामी राष्ट्रवादीहरू देशभक्तहरू एक ठाउँमा मिल्नुपर्ने अवस्था आयो भनेर बोल्नुहोस्, अनि न राष्ट्रवादी तपाईँलाई भन्छ। तपाईँ चाहिँ यसो प्रचण्ड बाबुराम भट्टराईले भन्दा त भारत भनेर सम्झिन्थे, तर तपाईँ प्रचण्ड भन्दा पनि मलाई भारत भनेर आइसक्यो दिमागमा, किन आउँछ भाइ भनेपछि तपाईँले राष्ट्रवादी चरित्रलाई छोड्दै जानुभएको छ। तपाईँ भारतको दलाल भएर हिँड्ने काम नगर्नुहोस्। तपाईँले एक दिन धनगढीमा गएर कैलालीको धनगढी भाषण गर्नुभएको थियो, के भन्नु थाहा छ? मदन भण्डारीको हत्या र दरबार हत्याकाण्ड विदेशीहरूले गराएको भन्नुभएको थियो। त्यो विदेशी को हो? अहिले खुलासा गर्नुहोस्। उमेश गिरीले तपाईँकै टेलिभिजन मार्फत होइन, तपाईँले लिनुभएको इन्टरभ्यू हो, मदन भण्डारीको हत्यामा कति कुरा खुलासा गरेका छन्, हिम्मत गरेर गरेका छन् नि त। आज बिहान बिहान मलाई फोन गरेर आधा घन्टा भन्नुभयो, अझै एक दुईवटा कुरा मेरो छुटेको छ, फेरि म इन्टरभ्यू गर्नुपर्ने छ भन्दै हुन्थ्यो आज मलाई उहाँले। हेर्नुहोस् है।
ठिक छ, उहाँसँग समय मिल्यो भने गरौँला। तर यहाँ मदन भण्डारीको प्रसङ्ग जुटिहाल्यो डाक्टर साहब। मदन जयन्तीको अवसर पारेर 14 असारमा विद्या भण्डारी एमालेको औपचारिक राजनीतिमा फर्कने कुराले एमाले जनमा ठुलो खैलाबैला उत्पन्न भएको छ। डाक्टर साहब, विद्या भण्डारीले यही ठ्याक्क अवसर पारेर तर केपी शर्मा ओली त्यहाँ अनिच्छुक यस्ता खालका कुराहरू पनि आइरहेको छ। अब औपचारिक राजनीतिमा फर्कने कुराले कतिको अर्थ राख्छ डाक्टर साहब एमाले जन्म राष्ट्रिय राजनीतिमा?
एमाले भित्रको सुन्नुहोस् है, तपाईँले भन्नु, तपाईँले त नेपालको एमाले भित्रको राष्ट्रिय राजनीति भन्नु, मैले त के देखेको छु भने विद्या भण्डारीलाई एमालेको अध्यक्ष बनाउनको लागि अन्तर्राष्ट्रिय राजनीति भिडेको छ।
ए अन्तर्राष्ट्रिय समुदाय नै
हो, अन्तर्राष्ट्रिय भने चाइनिजहरू कम्युनिस्ट, विश्वका कम्युनिस्टहरूले नेकपा बनाएर नेपालमा कम्युनिस्टमय बनाउनुपर्छ, त्यसको नेतृत्व गर्न लाउनुपर्छ विद्यादेवी भण्डारीलाई, किनभने मदन भण्डारीको लिगेसी छ भनेर गर्न खोजेको हो। मदन भण्डारीले एउटा कार्यपत्र कलकत्तामा गएर प्रस्तुत गर्दाखेरि नेपालमा अर्को नयाँ कार्ल मार्क्स जन्मियो भनेर भन्ने अमेरिकाको पत्रिका हो कि होइन? त्यस्तो व्यक्तिको श्रीमती सङ्गत त लागेको छ नि त। त्यही भएर यिनलाई चाइनाले अस्ति भर्खर रेड कार्पेट बिछाएर स्वागत गरेर तपाईँ नेकपा बनाउने कुरामा तपाईँ गो अहेड भनेको हो कि होइन त? प्रचण्डले पनि केही दिन अगाडि तपाईँलाई थाहा छ, केही महिना अगाडि केपी ओलीको नेतृत्वमा हामी जाँदै जाँदैनौँ, विद्यादेवी भण्डारीको नेतृत्व भने हामी जान तयार छौँ भनेर चाइनिजहरूलाई हिन्ट दिएपछि चाइनिजहरूले बोलाएकै हो। अब तपाईँले यहाँ कुरा आयो एमाले भित्रको कुरा छ नि, एमालेको यो पोखरेल बन्धु छन् नि, यिनीहरू हामी अब विद्या के अरे ऊ पछाडि हामी जाउँला भनेको उनीहरूलाई तगारो भयो। त्यसले गर्दाखेरि मैले नै गरेको देखिनु भएन विद्याजी भनेर बाबुराम उसले चाहिँ केपी ओलीले के गर्दैछन् भनेदेखि मैले नै भनेर गरेको देख्यो भने मसँग फेरि रिसाउँछन् साथीहरू, मैले भनेको देखिनु भएन, तपाईँ आफ्नै किसिमले अगाडि बढ्दै जानुहोस्, अन्तिममा पऱ्यो भने म तपाईँलाई सहयोग गरौँला, म भविष्यको राष्ट्रपति, तपाईँ भविष्यको प्रधानमन्त्री, ल साटोपाटो गरेर बसौँ। तपाईँलाई पार्टी अध्यक्ष बनाइदिएपछि नेकपा माओवादी पनि आउला, अनि तपाईँ पार्टी अध्यक्ष भए तपाईँ प्रधानमन्त्री तपाईँ नै हो, तपाईँको इच्छा पनि पुरा भयो, चाइनिजको इच्छा पनि पुरा भयो, विश्वको कम्युनिस्टको इच्छा पनि पुरा भयो। अब म अहिले अमेरिकाको लबीमा छु, त्यही भएर मलाई प्रधानमन्त्री बनाइदिएको छ। अमेरिकाले मलाई पत्याएसम्म म तपाईँको विरोध गरिरहन्छु। जुन दिन अमेरिकाको यहाँ नेपालमा दया चल्दैन अनि त्यो दिन म साइड लाग्नुपर्छ। अनि त्यसै चाइनिज र भारतको 2+1 को रणनीति अन्तर्गत तपाईँ नै अगाडि बढ्नुहोस् भनेर एउटा विकल्प एमाले भित्र तयार गरिराखेको मात्रै उनले, यो मिलापत्रमै भएको, दुईजनाको सेटिङमै भएको,
ए केपी शर्मा ओली र विद्या भण्डारीको मिलाप जो सेटिङमा,
सेटिङमै भएको हो।
अनि उहाँ त कार्यक्रममा नजाने यस्ता खालका गाईगुईका कुराहरू आइरहेछन्, अनिच्छुक, ए पद पाएको छँदैछ सम्मानित त्यही भएर बस्नु, यी खालका कुराहरू आउँछन् नि।
हो, त्यो त के हुन्छ नि, तपाईँले दुईवटा के हुन्छ, कहिलेकाहीँ के हुन्छ नि त्यहाँनिर विरोध हुन्छ क्या। अहिले उहाँले रिसाएको कारण एउटै हो, केपी ओली र विद्यादेवी भण्डारीको सेटिङ नै हो। तर सेटिङ गर्ने बेला हुन्छ नि, बोल्दाखेरिको सहमतिमा तपाईँ म राष्ट्रपति तपाईँ प्रधानमन्त्री भनेकै हो होइन, तपाईँ पार्टी अध्यक्ष भनेकै हो, तर केपी ओलीले एक वर्ष पछाडिको डेटमा भनेको गर्ने भनेर उनले चाहिँ अहिले खोजिरहेको छ, त्यति मात्रै फरक हो। एक वर्ष तलमाथि मात्रै भएको डेटको, तर उनले दुइटै कुरा सहमति भएकै हो उनीहरूको। त्यसैले गर्दाखेरि उनी अलिक छिटो लिन खोज्छिन्। को? विद्यादेवी भण्डारी। केपी ओली उनलाई नै दिन चाहन्छन्, तर अलि ढिलो दिन चाहन्छन्। अब यसमा ढिलो र चाँडो बिचमा कसले मिलाइ, तपाईँ हामी गएर मिलाइदिनु पऱ्यो। केपी बालाई भन्नु पऱ्यो, केपी बा तपाईँ अहिले पार्टी अध्यक्ष उनलाई ढिलो दिन नगर्नुहोस्, तपाईँले अब हुने महाधिवेशनमा पार्टी अध्यक्ष विद्यादेवी भण्डारीलाई बनाइदिनुहोस्। एउटा शुभचिन्तक भएको नाताले मैले भने, किन भन्नु होला तपाईँले फेरि, किन भनेदेखि तपाईँ राष्ट्रपति हुने छ भने किन पार्टी अध्यक्ष हुनु पर्यो? पार्टी प्रधानमन्त्री हुनलाई पो पार्टी अध्यक्ष बनाउनु पर्यो त। तपाईँ पार्टी अध्यक्ष विद्यादेवी भण्डारीलाई बनाउनुहोस्, जसले गर्दा उनी संसद दलको नेता पनि हुनेछिन् र उनले प्रधानमन्त्री पद पाउनेछन्। उनले प्रधानमन्त्री पद पाइसकेपछि राष्ट्रपतिमा तपाईँलाई कसले हराउँछ र? अनि तपाईँ राष्ट्रपतिमा जानुहोस्। अब तपाईँलाई राष्ट्रपतिमा लाने चाहना अमेरिकाको पनि छ, भारतको छैन होला, तर चाइनाको पनि छ, अन्तर्राष्ट्रिय पोलिटिक्स तपाईँको फेभरमा छ, त्यसैले तपाईँ राष्ट्रपति हुनुहोस्। तर तपाईँ राष्ट्रपति हुने हो भने भविष्यमा त्यो परिकल्पना गर्नुभएको हो भने अहिले नै अब हुने महाधिवेशनमा पार्टीको अध्यक्ष चाहिँ तपाईँले विद्यादेवी भण्डारीलाई बनाउनुहोस्। अहिले तपाईँ पार्टी अध्यक्ष बन्नुभयो भने पछि तपाईँको राष्ट्रपति हुने चान्समा प्रश्न चिन्ह खडा हुन सक्छ। अब मैले यतिभन्दा बढी के सुझाव दिनु भन्नु न,
होइन, अनि अझै 20-25 वर्ष कसैले नच्याए हुन्छ, केपी शर्मा ओलीको अभिव्यक्ति आइसकेको थियो नि त डाक्टर साहब।
झ्यालै छैन के च्याउनु पर्यो? तपाईँले चिया कहाँ च्याउने भने झ्यालबाट च्याउने हो, झ्यालै छैन देशमा।
यहाँनिर
अब विद्यादेवी भण्डारी बाहेक त्यहाँ टक्कर दिन सक्ने अरू नेता त आएन नि त, कोही चुइक्क बोलेको छैन नि त।
विद्यादेवी भण्डारी टक्कर दिन बनाएकै उसैले हो क्या, फेरि तपाईँ कसो कुरा गर्नुहुन्छ?
ए केपी शर्मा ओलीले नै
अनि होइन त दुईपल्ट राष्ट्रपति कसले बनायो?
हो। अनि यहाँ अहिले एउटा विषय नि डाक्टर साहब, एमालेमा अब मदनको नीति विद्याको नेतृत्व भन्ने नारा आयो नि त एकाएक।
त्यो बनाइसकेपछि ल त भने उसले के सबै कुरा गर्ने अनि एउटा माहौल तयार गरिदिने, लास्टमा आँखा झिम्काइदिने मात्रै हो भने ल देख्यौ मैले तिमीलाई कति भनेको थिएँ।
त्यो हदसम्म राजनीति खेल्नुको अन्तर्य चाहिँ के हो डाक्टर साहब?
अन्तर के हो भनेदेखि जुन किसिमले बदनाम गर्छ नि राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओलीको नाउँ लिएर जुन किसिमले बदनाम मान्छेले गर्छ नि अनेक थरीको कुरा गरेर, त्यो कुरा फेरि नदोहोरियोस्, झगडा गरेर हामी जाउँ, तर लास्टमा हामी फेरि जब नेतृत्व गर्ने बेला आउँछ सहमति गरेर हुन्छ। अब यहाँ महाधिवेशन होला रे, महाधिवेशन एउटा ग्रुपले नेतृत्व गरेर तिमी आउँछौ, विद्यादेवी भण्डारीलाई भने एउटा ग्रुप म आउँछु होइन, अनि त्यस पछाडि त्यहाँ गएर दुईजना बसेर सहमति गर्ने भनिदिन्छन्, अनि दुईजना अनि सबै माइट गरिदिन्छन्, अनि त्यस पछाडि सबैले हामी दुईजना गएर ल अब मदन भण्डारीको तपाईँलाई नारा के अरे
मदनको नीति विद्याको नेतृत्व।
हो, अनि ल तपाईँहरूले नारा पनि लगाउनु भएको रहेछ, मदनको नीति हामीले पनि गरेकै हो, तर अब मदनको नीति विद्याको नेतृत्व भनेर पारित भयो, उहाँलाई नै पार्टी अध्यक्ष बनाइदिन्छु, जनताको बहुदल जनवादलाई तपाईँले अगाडि बढाउनु होला, शुभकामना छ भनेर म अब राष्ट्रपतिको उम्मेदवारको हुने घोषणा गर्छु भनेर पार्टीबाटै हाम्रो राष्ट्रपतिको एकमात्र उम्मेदवार अहिलेदेखि नै केपी ओली भनेर निर्णय गरेर सकेको नि महाधिवेशन, त्यो चित्त नगर्ने
ए हिजो केपी ओली प्रधानमन्त्री, विद्या भण्डारी राष्ट्रपति, अब भोलि उस्तै चान्स मिल्यो भने केपी ओली राष्ट्रपति, विद्या भण्डारी प्रधानमन्त्री।
हो प्रधानमन्त्री हो, त्यही त हो, त्यसैको लागि त भएकै त्यसैको लागि हो क्या। फेरि मैले तपाईँलाई के भन्छु भने मदन भण्डारीको हत्याको केसमा सहयोग गर्ने मान्छेहरूले पनि पुरस्कार पाउनुपर्ने छ र दरबार हत्याकाण्डमा पनि सहयोग गर्ने मान्छेहरूले पुरस्कार पाउनुपर्ने छ। अब त्यही पुरस्कार दुईटामा सहयोगहरू मात्रै अहिले सत्तामा पुग्ने हो क्या, अरू पुग्दैनन्। अब त्यसो भएर पनि यो हो क्या, फेरि तपाईँले बुझ्नुहोस् फेरि अब अरू कुनै काण्डै भएको छैन, अर्को कुनै ग्रान्ड डिजाइन भएर त्यसमा के भने अब यिनीहरूले पनि पालो पाउँछन् भन्ने हो, अरू अलि यहाँ गर्नै परेको छैन, एउटा हुनसक्छ।
अनि त्यहाँभित्र भएका ईश्वर पोखरेलदेखि अरू अरू नेताहरू चाहिँ यसो हेर्ने मात्रै बस्ने मात्रै, 70 वर्ष उस्तै परे उमेर हद लाएर डाँडा कटेर बस्ने
होइन, सुशील कोइरालाले आफूले कुनै पद नलिकन एकचोटि प्रधानमन्त्री भयो नि, त्यहाँभित्र निष्पक्ष मान्छे भएर सम्पत्ति केही नलिकन लोभ लालच नगरिकन एउटा शान्त भएर बसेर अनि प्रधानमन्त्री भयो, पार्टी अध्यक्ष पनि भयो। त्यस्तो भएर बसेको छन् यिनीहरू। तपाईँले भनेको ईश्वर पोखरेल देख्नुभएको छ उसको हरकत, आर्मीसँग सुन्नु न, नेपाल आर्मीसँग विवाद भएर रक्षा मन्त्रीबाट राजीनामा दिनुपर्ने मान्छे भन्ने त्यही हो तपाईँले भनेको ईश्वर पोखरेल होइनन्?
होइन। एउटा मात्र उहाँको नाम त मैले
अनि तिनलाई अब नेपाल आर्मीले प्रधानमन्त्री हुन दिन्छ? कल्पनै नगर्नुहोस्।
होइन मैले उहाँ एकजनाको नाम मात्र लिइदिएको हो।
अनि जात जनायो क्या, जात जनायो सुरुमा उनले प्रधानमन्त्री हुने लायक नै राखेनन् क्या। त्यो हुन्छ नि एउटा प्रधानमन्त्री बन्नको लागि चाहिने बायोडाटाहरू बनाउँदै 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 गएको भए वाह ईश्वर पोखरेल नाउँ पनि ईश्वर मान्छे पनि ईश्वर भन्न हामी नै भन्थ्यौँ होला, तर नामै गलत राखेछन् ईश्वर भन्ने भन्ने भएको छ नि त अहिले हामीलाई उनको कर्तुतहरूले गर्दाखेरि। त्यो कोरोनाको बेलामा हेर्नुहोस् त गरेका, ओम्नी प्रकरणको हेर्नुहोस् त गरेका होइन, तपाईँले देख्नुहुन्छ त। यी सबै कुराले गर्दा के देखिन्छ भने उनलाई आफ्नो हैसियत गुमाइसक्यो, तर अब कुनै ग्रान्ड डिजाइन भएर कसैले उनलाई अगाडि बढाउन खोजिरहेको छ भन्ने कुनै विदेशी शक्तिले कुनै अप्रत्याशित घटनाहरू गड रिभोल्युसन भएर के हुन पनि सक्छ, तर त्यो मलाई थाहा छैन फेरि के हो सङ्गतै कहिले कहिले मैले बोलेको पनि छैन, कहिले झम्का भेट पनि भएको छैन ईश्वर पोखरेलसँग त, किन हामीलाई पनि आवश्यक छैन उनलाई, हामी जस्तो मान्छे चाहिँदैन पनि चाहिँदैन।
खैर उहाँको एउटा नाम मात्रै लिएको हो। विद्यादेवी भण्डारीले औपचारिक रूपमा त्यो घोषणा गरेर एमालेमा आउँदै गर्दा अब अरूलाई त असर त नलाग्ला, जो अब केपी शर्मा ओलीलाई पनि यसो विरोध गरे जस्तो मात्र गर्ने हो उहाँले, तपाईँले अघि प्रश्न पारिदिइहाल्नुभयो। त्यहाँ भोलि केपी शर्मा ओली पछि हाम्रो पालो आउँछ कि भनेर कुर्नेहरूले चाहिँ अब कतापट्टि लाग्ने के गर्ने होला नि डाक्टर साहब?
कुर्ने एउटा हकदार, राम्रो हकदार थिए भीम रावल, अर्को थिए त्यो के अरे कृषि मन्त्री भएको थियो नि भूषाल,
घनश्याम भूषाल।
यी दुईवटा सैद्धान्तिक पनि अगाडि थिए क्या सङ्गठनमा। यिनीहरू त अब पोखरेलहरू खास के हो भने दुईवटा थिए, ती दुईवटालाई तल लगाइहाले। हेर्नुहोस् है, यति भइसकेपछि के देखिन्छ भने कि ईश्वर पोखरेलहरूलाई अगाडि बढाउनु खोजेको, तर ईश्वर पोखरेलहरू पनि के छ भने हामी जहाँ छौँ त्यहीँ रमाइरहेको छु भन्ने छ क्या उनीहरूलाई। हामीले फेरि आँखा जुदायौँ भने हाम्रो यो पनि उठीबास हुन्छ भन्ने उनीहरूलाई थाहा छ। त्यही भएर उनीहरूले आँखा जुदाउँदैनन्, जहाँ छु त्यहीँ रमाउने भन्ने रहने गर्छन्। तर विद्यादेवी भण्डारीलाई अगाडि बढाएकै केपी ओलीले हो, एक हो, दुई हो, तिन हो, मान्छेले बेकारमा नानाथरी कुरा गरेर काम छैन।
अब यति प्रश्न पारिदिइसक्नु भएपछि थप जानु परेन। अब त्यो कार्यक्रममा यदि केपी शर्मा ओली गएनन् भने पनि यसो बाहिर देखावटी एउटा भित्री चाहिँ डिजाइन म आयो भने फेरि मिल्या भन्ला नि भन्ने कोणबाट जाने भयो।
होइन, त्यो पनि अब त्यो जाने नजाने, कसले कार्यक्रम राख्यो, को आयोजक होइन, त्यो एउटा तयार गरेर देखाउनु पऱ्यो नि त। किन एउटा ग्रुप क्रिएट गर्नु दिनु पऱ्यो, उसलाई दिइरहेछन्, त्यहाँ गएर बोले फेरि प्याच्च के बोलुला, बरु नगयो त्यहाँ।
हजुर।
अनि त्यसमा एउटा ग्रुप तयार हुन्छ, उता लाग्छन्, मलाई दबाब आउँछ, मलाई दबाब दिलाउ न भन्यो होला नि क्या उसले, विद्यादेवीलाई भनेको होला, तिमीले म त्यसै दिएँ भने फेरि मसँग ईश्वर पोखरेल रिसाउँछन्, शङ्कर पोखरेल रिसाउँछन्, अरूहरू रिसाउँछन्, तिमीले मलाई दबाब पो दिलाउनु पऱ्यो त, सकभर तिनीहरूलाई पनि तिम्रो ग्रुपमा लैजाऊ न, अनि तिमी मार्फत मलाई दबाब देऊ, अनि मलाई सर्क्क दिँदाखेरि मैले दिएको जस्तो देख्दा म दबाब दिएर कार्यकर्ताको दबाब प्रभावले गर्दा मैले दिनु परेको हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको इन्भाइरोमेन्ट तयार गर न भने होला। अनि त्यही भन्छ त्यो गर्दैछ।
अनि यतापट्टि नि डाक्टर साहब माधव कुमार नेपाल जसले 35 लाख धरौटी बुझाएर पार्टीको बैठक डाक्नुभयो, यो झुटो मुद्दा लगाइयो यो सरकारले। अब चाहिँ नि यो प्रति पार्टीको माधव नेपाल जतिको नेता, स्वच्छ छविको नेता कोही पनि छैन भन्ने निष्कर्ष निकालेछ।
अब त्यो के गर्छ, के अरे बाँदरहरूको बैठकमा, बाँदरहरूको बैठक भयो भने बाँदरहरूले के गर्छ अरू त्यो जनावरहरूलाई बाहिर, कि यहाँ त के छ भने नेकपा एकीकृत समाजवादीले गरेको निर्णय हो नि त, त्यो त सबै तिनीहरूको आफ्नै आफ्नै छ नि त, उसलाई नेता मानेको छ नि त।
हो।
एउटा नागरिक समाजको नेतृत्व गरेर नागरिक समाजले बसेर त्यो निर्णय गरेको भए त्यसमा छलफल गर्न मिल्थ्यो। त्यो त उनीहरूले निर्णय त्यो गर्नै पर्छ, नगरे धर छैन। नैतिकता छ भने त पार्टीको नेतृत्व अर्कोलाई दिनु पऱ्यो नि। उसले पार्टीको नेतृत्व अर्कोलाई दिन चाहँदैनन्, किनभने त्यहाँ फेरि हालिमुहाली गर्न पाइँदैन भन्ने छ। म चाहिँ म भएको भए चाहिँ त्यो के गर्थेँ, एकीकृत समाजवादी पार्टीको मलाई मुद्दा परेको छ, यो मुद्दाको छिनोफानो नभएसम्म पार्टीको अध्यक्षमा बस्दिनँ भनेर आज निर्णय गराइदिन्थेँ। अनि हाम्रो माधव नेपाल भन्न मिल्थ्यो। तर यहाँ के देख्यो भनेदेखि माधव नेपाल अब रहे बाँकेको चाट्न खोज्दैछन्, शिला खोज्दैछन् कि बाँकी रहेको इमेजको लागि पनि। इमेज त गइसक्यो, अलिअलि बाँकी रहेको इमेज पनि त्यो अब बिस्तारै बिस्तारै
अध्यक्ष पद छाड्नु नपर्ने निष्कर्ष निकालेछ नि त पार्टीले।
त्यही त अब निकाल्नु पऱ्यो त। उसको निष्कर्ष तपाईँलाई पत्याउनु छ, तपाईँले सोध्नुहोस् त, एउटा बच्चालाई पनि सोध्नुहोस् त, जब अदालतमा आरोप लाग्यो धौटीमा राख्नुपर्ने भयो, त्यस्ता मान्छेले अध्यक्ष बस्नु हुँदैन भन्ने ग्रुप त छ नि त्यो जमात।
त्यो त रासोपामा माथि पनि त रवि लामिछानेमाथि निलम्बन छ सांसद पद, उहाँ काङ्ग्रेस लगायतले सबैले प्रश्न खडा गराएकै छन्, तिमीहरू अरूलाई नैतिकता सिकाउँछौ, तिमीहरूको पार्टी अध्यक्ष भन्दै।
त्यही त अब त्यही कुरा त हामीले उनीहरू नैतिकता सिकाउँछन्, त्यो त्यसभित्र राम्रा मान्छेहरू छन् एकीकृत समाजवादी, फेरि त्यो पार्टी नराम्रो होइन है, फेरि पार्टी कुनै पनि नराम्रो, पार्टीका भित्रका चरित्रवान केही मान्छेहरूले गर्दा पार्टी बदनाम गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि नराम्रो होइन, तर रविले गर्दा त्यो ड्यामेज हुने स्थितिमा पुगिसक्यो। रविको विरुद्धमा आँट गरेनन् कि, एउटा मुकुल ढकालले आँट गरेको थियो, मुद्दा लड्दैछन्, के हुन्छ थाहा छैन त्यो पनि होइन। अब तर यतातिर पनि आँट गर्नु पऱ्यो। भूषालजीहरू के गरेर बस्दै हुनुहुन्छ? तपाईँले राजीनामा दिने एकपल्ट बोल्नु पऱ्यो नि त, दिने नदिने उसको कुरा हो। तपाईँले पनि त्यहाँ साइन गर्नुभएको छ उसैको नेतृत्व मान्ने भनेर, तपाईँले के भने तपाईँ पनि हली हुनुभयो, तपाईँ पनि स्वतन्त्रता, तपाईँ मार्क्सवादी नेता भने हामी चिन्थ्यौँ, तर तपाईँ पनि त्यो के भयो भने त्यहाँ गएर चुक्नुभयो फेरि। त्यसरी तपाईँ स्वतन्त्र हुन चाहनुहोस् अथवा आफ्नो विवेक प्रयोग गर्नुहोस्। त्यहाँ विवेक प्रयोग गर्नेहरूको मान्छेको कमी भयो, जसले गर्दाखेरि हुन त ती सुकुम्बासी नेता न हुन्। मैले के हो तपाईँलाई माधव कुमार नेपाल भनेको सुकुम्बासी नेता भनेको थिइनँ, ती सुकुम्बासी नेता हुन्। हेर्नुहोस्, त्यस्ता सुकुम्बासी नेताको बारेमा धेरै बहस नगरौँ, उनले नैतिकता गुमाइसके। तर यसले एउटा सन्देश के दियो भने मन्त्री परिषद स्तरीय निर्णयमा पनि अब अख्तियारले अरूले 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 हात हाल्न थालेपछि सबै प्रधानमन्त्री भइसकेका मान्छेहरूको अहिले सातो गएको छ। हाम्रो पालामा पनि केही भएको छ कि, हाम्रो पालामा पनि केही भएको छ भने हेर्न थालेका छन् र निन्द्रा हराम भएको छ, निन्द्रा हराएको छ। तर यही बेलामा फलाम तातेको बेलामा जनता जागरुक भएर त्यो मन्त्री परिषद स्तरीय निर्णयमा गरेका नीतिगत भ्रष्टाचारहरूको लिस्ट बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो नीतिगत भ्रष्टाचारको विरुद्धमा हामी मुद्दा हाल्छौँ, त्यसको लागि खर्च चाहिन्छ भनेर बरु यो पैसा मागेको भए अस्ति, अनि बरु हामी पनि हालिदिन्थ्यौँ। तर एक थान रविलाई छुटाउनको लागि जुन पैसा मागिँदैछ त्यो धुर्मुस सुन्तलीले मागे जस्तो भयो। त्यो चाहिँ धुर्मुस सुन्तलीले मागेपछि कति बेइज्जत हो बिचराहरूको, हेर्नुहोस् त। त्यही धुर्मुस सुन्तली प्रवृत्ति हुन त धुर्मुस सुन्तलीले माग्दाखेरि रविले पनि विभिन्न बहानाले मागे होलान्, पत्रकारिता यताउता गर्दाखेरि रिपोर्टिङ गर्ने यताउता, अब त थाहा छैन मलाई, मैले हेरेको छैन। त्यसमा खोज्ने कसैले सरकारले जिम्मा लगायो भने हेरौँला। अहिले त आफूले त्यतिकै कि बिना समय किन खेर पार्ने, आफ्नो उन्नति प्रगतिमा लाग्नुपर्ने बेला छ। तर रविको लागि चन्दा उठाउनु धुर्मुस सुन्तलीले चन्दा उठाए जस्तो हो।
अब खैर त्यो उनीहरूको पार्टीको कुरा डाक्टर साहब, तर यो भिजिट भिसामा चाहिँ गृहमन्त्रीमाथि चाहिँ प्रश्न खडा गर्नु भनेको बेकारको कुरा हो, निर्दोष छन् भनेर शेरबहादुर देउवाले पनि अभिव्यक्ति दिनुभएको देखियो। अब रासोपाहरू यसलाई चाहिँ नि अब उहाँ संलग्नता हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरू अहिले गौण हो, पहिला छानबिन गरौँ भन्ने खालको कुरामा गइरहेको जस्तो देखिन्छ। समिति बनाइयो, त्यो समितिको पनि के हो कसो अनेकन विवादहरू छन्। यो प्रकरणले आगामी दिनमा पनि संसदमा यस्तै खालका दृश्यहरू देखिराख्ने हो डाक्टर साहब? अब
त्यो दुइटैले ठिक भनेको छन् क्या। एउटा शेरबहादुर देउवाले के भन्यो भनेदेखि उनले केही गरेको छैनन् भने नि त्यो पार्टीको अध्यक्षको दायित्व निर्वाह गरेर बोलेको मात्रै हो। केही गरेकै छैन भनेदेखि जुन समिति हो त्यो समिति बनाइदेऊ नि त। तपाईँलाई शेरबहादुर देउवाजी तपाईँलाई लाग्छ कि रमेश लेखकले केही गरेकै छैन भने लाग्छ भने तपाईँ त्यति कन्फिडेन्ट हुनुहुन्छ भने संसदीय समिति किन नबनाइदिए त? वाइ किन डराउनुहुन्छ? ल ल ल ल खुना किन त कमाएको हो? तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि के भन्छ भनेदेखि हो तपाईँहरू रमेश लेखकको विरुद्धमा जाग्नुभयो, तर पैसो चाहिँ फेरि रविको लागि उठाउनु भयो, यो गलत गर्नुभयो नि। रमेश लेखकलाई मुद्दा हाल्नको लागि रमेश लेखकका मुद्दा जस्तै अरू पनि मुद्दाहरूलाई सङ्गठित रूपमा पार्टीले सर्वोच्चमा मुद्दा हालेको हाले हालेको हाले हालेको हाले गरेर भ्रष्टाचार निर्मूल गर्नलाई अभियान चलाउने कुराको लागि पैसा दिनुहोस् भनेर माग्नुहोस् न, अनि हामी पनि त्यहाँ पैसा हालिदिन्छौँ। एक थान रवि लामिछाने जसको अदालतमा मुद्दा चल्दैछ उसलाई रिहा गर्न तपाईँ सिग्नेचर क्याम्पेन गर्ने, पैसा माग्ने, लाज लाग्दैन, शरम लाग्दैन? अदालतलाई सम्मान गर्नु पर्दैन? अदालतलाई सम्मान गर्नुपर्ने दृष्टिकोण एङ्गलबाट हेर्नुहोस् त, तपाईँ कति गरेर अपराध काम गर्दै हुन्छ। त्यो अपराध कामलाई फेरि मिडियाले यस्तै उछालिदिएको छ, ओहो कस्तो राम्रो पैसा मागे, अब यसो आन्दोलन कहाँ विदेशमा कहाँ यस्तो कार्यक्रम भयो अरे, हातमा विदेशमा। अदालतलाई सम्मान गर्नु पऱ्यो नि त। अदालतले हालेको अदालत मुद्दाको बहस छ कि छैन त? अनि जुन मुद्दा अदालतमा छ त्यो अदालतमा परेको मुद्दालाई अदालतलाई बदनाम गर्ने गरी पैसा कलेक्सन गर्न थाल्नु कतिको न्यायसङ्गत हो देशमा? कहाँ बसिरहेछ यहाँको सरकार? कहाँ बसिरहेछन् त्यहाँनिर के अरे युवराज सपाल जस्तो मान्छेहरू यसो मुद्दा सुद्धा हालेर त्यो रोक भन्नु पऱ्यो नि त, अदालतमा अपमान गर्ने गरी पैसा उठाउनु पाइँदैन भनेर, सिग्नेचर गराउनु पाइँदैन भनेर, खै के हो थाहा छैन। अब आफू त सुझाव दिने हो हेर्नुहोस् होइन, अब त्यो सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीले त मान्दैन हेर्नुहोस्, तर म त्यो पनि सुमना श्रेष्ठलाई मान्छु।
यो अहिलेको नेतृत्वले बोल्ने भाषण गर्ने बाहेक केही गर्दैन चन्द्र भण्डारीले।
हो, कुनै पनि पार्टीकोले गर्यो, उसले पनि गरेको छैन नि त।
यो
उसले के गर्यो त? उनले चाहिँ के लसरपाट लगायो त? तिनले गरेका कर्तृत्वहरू त म आफै भुक्तभोगी भएको छु, उनीबाट म पीडित भएको छु के। अब कति सुनाउने मान्छेलाई हेर्नुहोस्। त्यसले गर्दाखेरि मान्छे के देख्छु भनेदेखि आफू पावरमा हुँदाखेरि सुशील कोइरालाको पावरको दुरुपयोग गर्ने अधिकार तपाईँलाई कसले दियो? गिरिजाप्रसाद कोइरालाको हालिमले तपाईँलाई अधिकार थियो नि थाहा। मैले एउटा पुल बताइदिएको छु के, उनको जिल्लामा जहाँ एउटा पुल बनाएको छ, पुल छ नि खोलामा उता लगेको छ नि, उतातिर बाटै छैन, पहाडको भिर छ, भिरमा लगेर पुल ठोकाइदिएको छ। अनि यो पुल के बनाएको भनेको यो चन्द्र भण्डारीले बनाएको भने मलाई त्यो एउटा धन हाला हाँस उठ्यो, यस्तो काहीँ गर्नुपर्छ? चन्द्र भण्डारी बोल्न मिठो छन् तर अतीत अन्धकार छ।
अब उहाँको एउटा यो अभिव्यक्तिको पाटो मात्रै डाक्टर साहब, अब यहाँ त बोल्न त
बरु तपाईँले भन्नुभयो भने दुर्गा प्रसाई ठिक, सुनिल शर्मा ठिक, यी दुईटा सिके राउत ठिक बरु म भन्छु क्या हेर्दाखेरि के मैले सबै मध्येमा सुनिल शर्मा, दुर्गा प्रसाई, सिके राउत ठिक छन्। अब दुर्गा प्रसाईलाई त दुःख दिइहाले हेर्नुहोस्, एक दिन छुट्लान्। सुनिल शर्मालाई त भविष्यमा एकजना मान्छेले मलाई भन्थे राष्ट्रपतिमै उठाए पनि जित्छन् भन्दै थिए, भविष्यमा कार्यकारी राष्ट्रपति भयो भने जित्छन् भनेर हो।
सुनिल शर्मालाई।
त्यस्तो गाउँको मान्छेले भन्थ्यो होला कि पहाडतिरको मान्छेहरूले।
सुनिल शर्माले त अब काङ्ग्रेसको पदाधिकारीको कुनै सिटमा उठ्यो भने पनि चुनाव जित्छन्। हेर्नुहोस्, त्यस्तो स्थिति बनाइसकेको छ उनले। अब यो त उसको मेहनत छ नि त, कोहीसँग डराएको छैनन् हेर्नुहोस्, बोल्ड गरेर बोल्छन् हेर्नु। तिनलाई नै कस्तो दुःख दिएर हेर्नु त, एक दिन लगेर थुनेको त्यो माओवादी के अरे त्यो श्रेष्ठ गृहमन्त्री हुँदा हेऱ्यो भने त कति रिस उठेको। र सुनिल शर्मासँग कति चन्दा लिएर माओवादीले त सुनिल शर्मा र माओवादीलाई मात्रै थाहा होला, तर त्यही माओवादीले फेरि कति दुःख दिन खोजेको हेर्नुहोस् त, कस्तो रहेछ क्या त्यो हृदय भन्ने कुरा नै छैन क्या, मुटु हुन्छ नि माया भन्ने नै जइन्छ क्या माओवादीसँग। के हो के हो
डाक्टर साहब, अनि अब यो बिचमा अर्को एउटा विषय, अब खैर यो कतिको आधिकारिक हो, 14 साउनमा केपी शर्मा ओली भारत भ्रमणमा जाने भन्ने खालको कुराहरू आयो। असार अन्तिममा भन्थे, अब 14 साउन पुग्यो, यो आधिकारिक रूपमा डिक्लेयर भएको परिस्थिति होइन। उति बेला नै एमालेकै कतिपय नेता त पुस 25मै केपी शर्मा ओली भारत भ्रमणतिर भन्थे। एक वर्ष पुग्यो यो सरकार गठनको,
हो। यसको बारेमा तपाईँसँग मैले पहिले पनि भने
मरिहत्ते किन भारत जानलाई?
होइन, भारत त यसो छ, भारत अहिले मरित गरेको होइन, भारतले चाहिँ अब आफै बोलाउनु खोजेको हो। यो चाहिँ तपाईँले फेरि विचार गर्नुहोस् है। मैले त उनलाई भारतले बोलाउनु पर्ने बाध्यता हुने 7वटा कारणहरू भनेर मैले 7वटा कारणको बारेमा तपाईँहरूसँग पहिले पनि कुरा गरिसकेको छु, हेर्नुहोस् है त। त्यसो भएपछि अहिले केपी ओली भारतको लागि आवश्यक भएको हो, किनभनेदेखि विद्यादेवी भण्डारी चाइनिज कार्डबाट यहाँ नेकपाको अध्यक्ष हुन खोज्दैछ भन्ने डरले भारत आत्तिएको छ, छटपटाएको छ। त्यही कारणले उतातिर विद्यादेवी भण्डारीलाई अगाडि बढाएर यता भारतलाई चाहिँ गलाउने काम पनि कतै गरेका हुन् कि केपी ओलीले भन्ने पनि मलाई लाग्छ। तर अब भविष्यले बताउँछ, किनभनेदेखि भारतले पनि 6-7वटा चाल एकैपल्ट चाल्छ क्या, भागचाल खेल्छ नि हामीहरू, त्योभन्दा खतरा उसले नेपालको लागि 6वटा विकल्प सँगसँगै लिएर हिँड्छ, कुन विकल्पमा त्यो कता जाने हो ठेगान हुँदैन। त्यो अमिबा भन्ने एउटा हुन्छ नि, त्यो यताउता हिँडिरहेको यसरी गरेर कता हिँड्छ थाहा हुँदैन नि, त्यस्तै हो त्यो पनि। भारतको नेपालप्रति प्रक्रिया छतिरवटा त्यो खडकोण भन्छ नि, षड्कोण भन्छ नि, त्यो 6वटा कोणमध्ये कुन कोणबाट कता लाग्छ थाहा छैन, तर एउटा कोण विद्यादेवी भण्डारीलाई नेकपाको नेतृत्व गर्न नदिएर नेकपा बिचमा फुट ल्याइराख्नको लागि अगाडि बढ्नु छ। अर्को महाकाली सन्धिमा यत्रो सहयोग गर्ने मान्छेसँग कोशी हाइड्याम लिनुपर्ने छ, सुदूरपश्चिमतिर केही हाइड्रो पावरहरू लिनुपर्ने छ, भारतलाई धेरै चाहिने छ नि त। ती सबै कुराको छक्का पन्जा हिसाब मिलाइरहेको होला उसले। हामी हेर्छौँ केपी ओली भनेर, केपी ओली त एउटा टुल्स मात्रै हो नि भारतको लागि त। धन्न उसले आँखा जुधाएर कुरा गरेछ नि, त्यसले गर्दा केपी ओलीलाई धन्यवाद दिनुहोस्। केपी ओली गइहाल्नु भयो भने कालापानीको कुरा उठाउनुहोस् भन्छु म चाहिँ। भविष्यमा राष्ट्रपति हुने हो भने कालापानीको कुरा उठाउनुहोस्, मेरो त्यही उहाँलाई सुझाव छ। अब उठाउनुहुन्छ
उठाउनुहोस्, अनि उहाँले उठाइदिनुहुन्छ त?
त्यही त। अब उहाँको कुरा त आँट कतिको छ भने किन अहिले त आँटी देख्छु, मभन्दा आँटी हुनुहुन्छ उहाँ, थाहा छ।
उति बेला चुच्चे नक्सा ड्याममा छापेको।
त्यही त अब सिंहमयमा जयते कि सत्यमेव जयते भनेकै हो संसदबाट। मभन्दा हिम्मतिलो मान्छे केपी ओली हो भने म स्वीकार्छु क्या त्यो चाहिँ फेरि। त्यसो भएकोले केपी ओलीलाई बताइ त दिनु पऱ्यो नि त, तपाईँले त्यो कुरा उठाउनुहोस् है, नत्र फेरि राष्ट्रपति भविष्यमा हुनु पाउनु नि भन्नु पाइयो नि त। नेपाली जनताले तपाईँले जतिसुकै भ्रष्टाचार गरे पनि मतलब हुँदैन, तर कालापानी हाम्रो भनेर बोलिदिनु भयो भने सबै मिना हुन्छ क्या। जनता यस्ता छन्, जनता यस्ता छन् के। त्यो भएर त्यो भने टुल्स पनि म बताएँ, जनतालाई जतिसुकै राजपरिवारले अनैतिक कामहरू गरे पनि जे गरे पनि लास्टमा के भन्छ राष्ट्रियता बचाउन राजा चाहिन्छ भन्ने हामी भनिरहन्छौँ। धोइ पखाएकोले आखिरमा त्यसलाई चलाउनु पर्ने हो भन्छौँ। नेपालको माटो सुहाउँदो मान्छे अब किन सबै बिक्री भयो भने राष्ट्रपति बनाउँदै गयो पार्टीमा फर्किँदै गयो, राष्ट्रपति बनाउँदै गयो पार्टीमा फर्किँदै गयो, उपराष्ट्रपति बनायो पार्टीमा फर्क्यो भने त्यो पद त खतम रहेछ नि तिनीहरू त। बरु त्योभन्दा राजा थियो उनी ढुक्क, प्रत्येक राष्ट्रपतिलाई घर बनाइदिनु पर्ने, त्यो पनि बनाउनु पर्ने, एकपल्ट राजाको भइसकेपछि ती बसिरहन्छन्, पुस्ता एउटै घरमा बस्छन् होइन।
यो राजाकै प्रसङ्गमा नि डाक्टर साहब, कि राजाको जन्मोत्सव आउँदैछ, मदन भण्डारीको जन्मोत्सवमा विद्या भण्डारी राष्ट्रिय राजनीतिमा, राजाको 79औं जन्मोत्सवमा चाहिँ निर्मल निवास 11 बजेदेखि 2 बजेसम्म खुला राख्ने, सर्वसाधारणको एक्सेस राख्ने, यो पब्लिकसँगको जोडिने निर्मल निवासको रणनीति कस्तो हो डाक्टर साहब?
अनि निर्माण त्यो त गर्न पाए गणतन्त्र हो, उनीहरूले गर्न पाउँछन् होइन। जनता भएन राजा हुन्छन्, जनताको नासो जनतालाई सुम्पेको छु भनेको छन्। अब म के भन्छु भने 11देखि कति कति बजेसम्म भन्नुभयो, त्यतिखेर जनताले गएर तपाईँको नासो फिर्ता गऱ्यौँ भनेर जानु पऱ्यो भन्न। अब जनताको नासो जनतालाई फर्काएको छु भनेका छन्। अब प्रत्येक नागरिकले एउटा राजमुकुट बनाएर सिम्बलको रूपमा लिएर गएर राजालाई फिर्ता गर्नु पर्यो। किन नासो फिर्ता गर्नु पर्यो नि त, कि नत्र भिड गएर नारायणहिटीको राजमुकुट लिएर गएर राजालाई लगाइदिनु पर्यो। दुईवटा मध्ये के गर्ने हो, जनताको हातमा छ। त्यो गर्न सक्नु भएन भनेदेखि बर्थडे त कति आयो कति आयो कति गयो। एउटा बर्थडे त म पनि गएको थिएँ, राजाको बर्थडेमा म पनि गएको थिएँ दरबारभित्रै, सक्रिय राजा हो त्यतिखेर। मैले ह्याप्पी बर्थडे टु you भने उहाँले thank you भन्नुभयो, यति नै हो कुराकानी भएको। त्यसरी बर्थडे कस्तो हुन्छ थाहा छ मलाई, तर यसपालिको बर्थडे अलिक फरक ढङ्गको रहेछ। त्यतिखेर म सिरामा बस्थेँ, सिरादेखि निम्तो पठाएको थिएँ, म आएको थिएँ उहाँदेखि यहाँ राजाको बर्थडे मनाउन, दरबारभित्रै पसेको, दरबारको रुल्स नियमहरू ड्रेसहरू कोडहरू सबै मिलाएर गएको। तर मैले भनेको भने मैले ह्याप्पी बर्थडे टु you भने उहाँले thank you भन्नुभयो, त्यति नै हो। मैले त्यस पछाडि न भेटेको छ न गफ गरेको छ। तर राष्ट्र संस्था फर्किन सक्ने 100 कारण किताब मैले 76 सालमा लेखिदिएको हो। उहाँले हेर्नुभएको छ कि छैन थाहा छैन। त्यहाँ यदि कहिलेकाहीँ राजपरिवारले पछाडि ब्याक सर्नुपर्छ भने पनि हृदयलाई अगाडि बढाएर पनि ब्याक सर्नुपर्छ भने हृदय राजा बनाए पनि हुन्छ भनेर मैले लेखेको छु। तर राजा कसलाई बनाउने भन्ने कुरा म विजय मिश्रले भनेर हुँदैन, राजपरिवारले आफै निर्णय गर्ने कुरा हो। कसलाई बनाउने भन्ने कुरा विवादहरू धेरै आइरहेका छन्। तपाईँहरूले आफ्नो छलफल गरेर एउटा सुविवेकीय निर्णय गर्नुहोस् ताकि सबैले वाह भनुन्। काङ्ग्रेसको शेरबहादुर देउवालाई पनि हाम्रा नेता, स्वर्गीय नेता, गणतन्त्रको संस्थापक गिरिजाबाबुले अन्तिम अन्तिममा पनि बेबी किङ बेबी किङ भनेको थियो। गिरिजाबाबुको सपना पुरा गर्न पनि म हृदय राजा मान्न तयार छु भनेर भनिदिएँ भने तपाईँ ज्ञानेन्द्र सरकारले हृदयलाई छोड्ने कि नछोड्ने प्रश्न यहाँ छ। हेर्नुहोस् है, किनभनेदेखि बेबी किङ बेबी किङ भन्ने गिरिजाबाबुको अन्तिम त घिटघिट हो, पुरा गरिदिन पायो भने गिरिजाबाबु स्वर्ग पुग्थ्यो नि त। काङ्ग्रेसलाई त्यो इच्छा होला नि त, शेरबहादुर देउवालाई त्यो इच्छा होला, डाक्टर शेखर कोइराला होला, शशाङ्क कोइराला होला। त्यसैले गिरिजाबाबुको वचन पुरा गर्न पनि राजा ज्ञानेन्द्र पनि हृदयमा आउनु पर्यो र नेपाली काङ्ग्रेस पनि गिरिजाबाबुको वचनमा फर्किनु पर्यो, अनि मात्रै देशको समस्या समाधान हुन सक्छ। होइन भने बर्थडे एउटा मनिरहन्छ। तपाईँले भने जस्तो विद्यादेवी भण्डारी कार्यक्रम त्यहाँ भइरहला, यस्तो कुरा भइरहेको छ, जनता चाहिँ निराशको निराशै हुन्छन्, भुर्र भुर्र मौरी रूपी युवाहरू बोइङमा चढेर उडिरहेका हुन्छन् यहाँबाट। त्यही त हो। अनि यहाँबाट पैसा उठ्थेन, अनि विदेशमा गएर तन्ना बिछाउँछन्, सडकमा पैसा माग्छन् भने क्युआर कोड दिन्छन् र अब कति छक्काउन पाइन्छ, कति भुल्याउन पाउँछ। एआईमा रुएको फोटो बनाएर होस् कि जेलभित्र छ नि बनाएको अहिले मदन के अरे रवि लामिछानेको एआईबाट बनाएको, जेलभित्र गएर रुएको के गरेको बनाएर त्यो सबै देखाएर के अरे मान्छेको मन पग्लाएर, सोझा साझा नेपाली नागरिकको मन पग्लाएर जसरी धुर्मु सुन्तले पैसा ल्याएर त्यहाँ दुरुपयोग गर्यो भनेर कुरा आयो, मुद्दा सुद्धा पऱ्यो, बिचरा दुःख पाएर रुए पनि उनीहरू दुरुपयोग गरेको थिए थिएन त अदालतले निर्णय गर्ला, मैले भन्ने मिलेन, तर बदनाम बनायो। त्यस्तै बदनामको खेती राष्ट्रिय स्वतन्त्र पार्टीले रविको लागि गर्दैछन्, यो गलत हो।
होइन, एउटा त्यो रवि बिचरा चाहिँ नि हाड छाला एक मुठी प्राण लिएर मात्र बाँचेको छु, एउटै व्यक्ति कतिवटा अदालतमा मुद्दा, अरूलाई चाहिँ त्यो सबै हिजो बाहिर चाहिँ र जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्थे, अब म ऊ नै भित्र गइसके पछाडि सबै डिसमिस, के पछि लागेको भन्छन् नि डाक्टर साहब।
तपाईँ त्यो एउटा बिचरालाई धेरै ठाउँ मुद्दा भन्नुहुन्छ, शोभराज भयो त्यसो भए ऊ शोभराज प्रवृत्ति भयो त्यसो भए त शोभराजको पनि कतिवटा मुद्दा छ त, शोभराजलाई कसरी हेर्छन् मान्छेले? अब रविलाई पनि पछि त्यस्तै हेर्लान्। त्यसैले तपाईँले तर एउटा कुरा चाहिँ के भने फेरि म भन्छु, उनलाई जेल चाहिँ हाल्नु हुँदैन थियो। म चाहिँ फेरि जोडेको किन उनीभन्दा धेरै भ्रष्टाचार गर्नेहरू संसदमा छन्, प्रधानमन्त्री भएको छन्, गृहमन्त्री भएको छन्। त्यसैले उनलाई संसदभित्र संसदको निलम्बन फुकुवा गरेर संसदमा आउने वातावरण क्रिएट गर्नु पर्थ्यो। यो चाहिँ गलत गरे, किनभनेदेखि उनको भनेको 2-3 करोडको कुरा हो, यहाँ 3-4 अरब झ्याप पारिदिने मान्छेहरू यहाँ संसदभित्र छन् नि त। त्यसो भएकोले भ्रष्टाचारको पर्सेन्टेज हेर्ने हो भने रविलाई अहिले नै जेलमा हाल्नुपर्ने स्थिति चाहिँ थिएन, यो चाहिँ म पनि भन्छु फेरि। तर उनी नटवरलाल प्रवृत्तिको व्यक्ति चाहिँ हुन्, थोरै तिनीमा लोभ गरेर न्युज 24 छोडेर अर्कोतिर हाम फाले, स्विट सेयर भनेर गए। स्विट सेयर नेता स्विट सेयरमा फस्यो भने के हुन्छ हालत?
एउटा नेता भविष्यमा प्रधानमन्त्री बन्नु छ, अनि गएर ब्ल्याकलिस्टमा परिसकेका सहकारीहरूसँग गएर मिलेर स्विट सेयर खान पल्किनु भनेको त उसलाई खालि त पैसा चाहिएको रहेछ, त्यसले गर्दा फसे। अब फसेको मान्छेलाई मैले के भन्नु त? किन म अदालतलाई सम्मान गर्छु, अदालतले डकुमेन्ट हेर्ने हो, मैले हेर्ने होइन। अदालतले डकुमेन्ट हेरेर पक्राउ पुर्जी जारी गरेको छ।
अनि त्यो ल अरूलाई त ल छोडिदिउँ ल, त्यो पनि भयो अरे। अनि धरौटी पनि जेल पनि दुइटै हुन्छ। धरौटी लिइसके पछाडि कि जेलमा हालिदिइसके पछाडि ल धरौटी चाहिँ तेरो भन्ने कोणबाट जानु, धरौटी जेल, अब त्यो धरौटीको त्यो चाहिँ ब्याज तिर्दा तिर्दा पनि लफडा कमाउने मान्छे जेलमा, श्रीमतीको भावुक स्ट्याटस देख्नु भएन हालसालै।
के को ब्याज? आफन्तको रिलेसन पर्नेको जग्गा धौटी राखेका छन्, त्यो ब्याज दिने कुरा आउँदैन, गफ दिने गफ थियो, त्यो त फेरि जनतालाई फेरि त्यो ब्याज तिर्नु पनि पैसा मागेको हो भने म फेरि त्यो त आपत्ति छ है। फेरि त्यो फेरि तपाईँलाई के हुन्छ भने हो उनलाई धरौटी मात्रै थियो, पछि उनले पनि आफैले पनि मेरो धरौटी फिर्ता पाऊँ भनेर मुद्दा हाल्न गएको थियो नि त। अनि न्यायाधीशहरूलाई रिस उठ्दैन त? न्यायाधीशहरूलाई पनि त्यो एउटा हुन्छ नि, धरौटी गरेर बल्ल बल्ल छोडिदिएको छु अरे, उल्टै मेरो धरौटी तैँले किन लिस्, मलाई धरौटी फिर्ता गर भन्न गएपछि अनि न्यायाधीश के हुन्छ, औँलो दिँदा डुडुलो निल्ने भन्ने हुन्छ क्या। औँलो दिँदा डुडुलो निल्ने प्रवृत्ति रवि लामिछाने अनि उनको कम्पनीले गरेकोले अदालतले पनि के भने न्यायिक मन प्रयोग गरेर उसलाई धरौटी मात्रै छोडिदिएको थिएँ, अब न्यायिक मनसन होइन, अब कानुन अनुसार जाने भनेर अदालतले पनि ड्याङ्ग ठोकिदियो। अब फेरि मुद्दा हाल्नुहोस् त्यहाँ गएर, किनभने मलाई धरौटी त फिर्ता गरिदिनुहोस् भने त्यो धरौटी त्यहाँको एक ठाउँको धरौटी चाहिँ फिर्ता हुन्छ, फेरि एक ठाउँको धरौटी चाहिँ फिर्ता हुन्छ, चार ठाउँमध्ये एक ठाउँ कतै छ नि त, किन त्यो धरौटी फिर्ता हुन्छ, त्यो धरौटी फिर्ता भयो भने जग्गा फुकुवा हुने होइन, तिन ठाउँको त रोक्का छँदैछ, एउटै जग्गा राखेको छन्, फेरि भिन्दा भिन्दै जग्गा राखेको भए एउटा जग्गा त्यो धरौटीबाट फुकुवा हुन्थ्यो होला, तर त्यो प्रोसेसदेखि मतलब छैन क्या वकिलहरूलाई पनि उनीहरूलाई। खै प्रोपोगन्डा गर्ने, जनतालाई बेकुफ बनाउने, 84मा धेरै भोट ल्याएर प्रधानमन्त्री हुने, डाङडुङ पार्ने भन्नेमा छन्, तर जनता त्यति बेकुफ छैनन्। रविजी, तपाईँले संसदभित्र अब तपाईँले के भन्नु, संविधानमा संसद हुनुपर्छ, कार्यकारीको चुनाव हुनुपर्छ भन्नुभयो, तर कार्यकारी को, राष्ट्रपति कि प्रधानमन्त्री भन्नुभएको छैन। अनि काइते कुरा गरेर हुन्छ, डङ्ग जानुहोस् न, कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ भनेर जानुहोस् तपाईँ, अथवा कार्यकारी राष्ट्रपति नै भनेर जानुहोस्, दुईवटा मध्ये एउटा किताबमा गइहाल्नुहोस् क्या, बिचको बाटो बोलेर के गर्नुहुन्छ, यता न उता जायफलको जुत्ता। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ रविले पनि।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।